Everyone, good morning, welcome back to my YouTube channel Urmila Shrestha. Guys, hello भनिदिनु दिदी।
हेलो।
उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ।
त्यहाँ आउँदैछन् माथेर।
को हो? ए आउँदै हुनुहुन्छ साथीहरू। आज चाहिँ धेरै
महादेव थान मन्दिर जाने।
दिनपछि पनि मैले भिडियो बनाउँदैछु गाइज। अनि आज चाहिँ
बाँदर आउँदैछ कति।
साउनको पहिलो सोमबार होइन त गाइज?
हो।
अनि हामी चाहिँ जाँदैछौँ कहाँ?
महादेव थान मन्दिर।
महादेव थान मन्दिर जाँदैछौँ दर्शन गर्नको लागि। कसको लागि?
आफ्नो लागि।
आफ्नो लागि मात्र हो? होइन होला, सब परिवारको लागि, सबै परिवारको लागि सोचिन्छ नि होइन? अनि
सल ओढेर आउला भने त्यसै।
हामी जाँदैछौँ मन्दिर, फड्केश्वर मन्दिर हाम्रो यहाँ चाहिँ नजिकै छ महादेव थान।
आइज। उर्मिला आइसक्यो भन्दैछ।
जाँदैछौँ हामी है त गाइज। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथमा आजको यो भिडियो स्टार्ट गरिरहेको छौँ हामीले। हामी चाहिँ आउँदैछौँ, आइपुग्न लाग्यो है मन्दिर। लाउनु है, मेरो भाग पनि चढाइदिनु त्यहाँनिर।
ल तिम्रो भाइ म चढाइदिन्छु।
पुग्ने विचार थियो, चिप्लेर लड्ला भने डर छ फेरि। रातभरि पानी परेको परे परेको परेछ हो गाइज। हाम्रो त यतातिर काभ्रे खोपासीतिर यस्तो छ अवस्था, सबै चिसो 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 बिहानसम्म पनि परिरहेको थियो, अहिले चाहिँ रोकिएको छ। अनि मन्दिरमा हिलो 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 डुब्छ के यो मन्दिर चाहिँ, खोलाले डुबाउँछ। यति ठुलो खोला आएको छ। आउनु, कति ठुलो आएछ नि, अझ सोच्यो भन्दा त सानै रहेछ खोला यहाँ माथि।
हिजो थियो कि उते माथि त्यो खम्बामा त आती थियो हिजो। कोट्याउन नसकेर आमामामा कस्तो गाह्रो भयो निक्राएको हिलै हिलो।
म त मन्दिर डुबाएको होला भन्ठानेको थिएँ, रहेनछ। जय शम्भो भोले बाबा, ओम हर हर महादेव। कति ठुलो धेरै झरेछ नि आज जल त।
शम्भो भोलेनाथ अब
ल दर्शन गर्नुहोला गाइस सबैजनाले हाम्रो फड्केश्वर महादेव।
किशोर महादेव की जय हो।
ल बाजे 4 बजीदेखि आउनु भएको भने यो सोर्नलाई, अनि यस्तो बाढीले डुबान कहाँ उता माथिसम्मै डुबा हो त्यो हिलो देखा जति।
4 बजे आएको। ए त्यो जम्मै डुबाए सबै पुर्याएको थियो।
अनि म त मन्दिर डुबाएन छ भन्ठाने त झन् धेरै पो डुबाएको रहेछ।
सबै पुरेछ।
सब पुरेछ नि, सब पुरेछ।
पुरेर
पानी पर्यो भने समस्या चाहिँ यस्तो छ यहाँ, यो सब बारहरू पनि बगाएर पोहोरको बाढीले सबै थियो स्टिलको बारहरू यता पनि सब बगाइदियो साथीहरू।
बिहान आउँदा उहाँ थियो।
यस्तो छ प्राकृतिकसँग मान्छेले के सक्छ है साथीहरू, के गर्नु।
अहिले भरे
के भन्छ?
टिका लगाएर गर्ने म यहाँ भ्याउँदिनँ नि त अनि।
पनि गर्न पर्यो।
लाग्दैन।
लाइनमा छोड्छ मेरो ओन्चुला।
ओहो सबै भिज्यो। ननुहाइकन आयो भने नि यहाँ जल धारण भइरहेको हुन्छ 24 घन्टा, यही नुहाइदिनुहुन्छ भगवान्ले।
अल्छी मान्नेहरू जतिलाई यही नुहाइदिनुहुन्छ भगवान्ले। ल ल गर्ने दिदी, पूजा गर्नु। शान्ति शान्ति। त्यो पज गर्दै बिचमा त्यो पज गर्न आउँछ होइन। शिरमा राखौँ भने अट्दैन। यसो राख्नु पऱ्यो भगवान् पनि। धुप त उतै पो बसेछ। अलि राम्रो खै आशीर्वाद भरङ रङ दिनु छैन बाजेले। हाम्रो यहाँ चाहिँ यसरी सफा गर्नुपर्ने हुन्छ मन्दिरमा सबै। त्यो अब कहिले गर्ने हो उताको?
त्यो अब बाढी रोकेपछि।
दिनकै बाढी आउँछ, दिनकै सफा गर्दा गर्दा हैरान। यति ठुलो खोला आमा। कताबाट गर्ने हो? के छ उयो?
अहिले भने जाने तल सफा सुधार पार्नु ल।
सफा।
ए हो।
श्रीराम जय श्रीराम, जय हनुमान, जय बजरङ्गबली।
जय हनुमान ज्ञान गुण सागर, जय शक्ति शक्ति लोक के भन्छ भन्छ।
यताउति केही भन्न त आउँदैन भगवान्।
जय हनुमान
भगवान्लाई यति हो हामी त।
यही हो हनुमानलाई जय हनुमान, जय बजरङ्गबली।
नचोइकन
अनि के अरे
बजरङ्ग बली,
गर्नु रे क्या।
छोएको छैन
बजरङ्ग बली हनुमान जी की जय हो।
लाई। ए हो र, हनुमानलाई चाहिँ नचोइकन पूजा गर्नु भन्ने रहेछ।
भगवान्लाई यो फुल मन पर्छ।
यो लाइटर चाहिँ हुन्छ किन?
बल्छ है।
यस्तो लाइटर त कामै छैन।
आइमाईले छुन चाहिँ हुँदैन भन्छ नि है।
भन्छन्।
पवनी पुत्र जय हनुमान, जय बजरङ्गबली। शक्ति दिनुहोस्, बल दिनुहोस् हो, रक्षा गरिदिनुहोस् सबैको।
कस्तो राम्रो उम्रेछ तुलसी, हाम्रो त तुलसी नै उम्रेको छैन।
भगवान् केही भन्न आउँदैन।
उम्रेको छैन। मलाई झन् तिमीहरूसँग माग्छु भनेर गरेको मैले। हाड त तुलसी चाहिने होइन, ऊ घाँस चाहिने आइरहेछ कि।
गणपताय नमो नमः। गणेश भगवान।
आज मन्दिर जाउँ जाउँ भनेर।
म उता जानलाई थिएँ, बाटो भेटेर साइड।
गणेशाय नमो नमः।
यहाँ आयो नि हुन्छ।
नमो भगवते
जाने उही शिवजी त हो।
त्यही हो।
यहाँ झन् एक पीठ पतन भएको ठाउँ।
अनि हो।
अन्त भन्दा नि हो नि, एक पीठ पतन भएको।
ओम गुरु गणेशाय नमो नमः। ओम गण गणपताय।
दुबो चाहिँ टिप्नु पर्ला।
उ गर्दै गर है, धेरै लामो नगर्नु।
ए प्रभु।
के लाइटर ल्याउनु त दिदी।
हनुमान छैन। के रे नानी? यहीँ छ अरे बाँदर। फलफुल त केही
ओम शक्ति गणेशाय नमः।
ओम गणपतये
ओम गणपताय नमो नमः। ओम गुरु गणेशाय नमो नमः। ओम गण गणपताय नमो नमः।
शारदा देवी,
कमला देवी हो।
म यहाँ छु,
सँगै आएपछि कहाँ जान्छ?
यता छु, म कहाँ छोडेर जान्छु? ल दर्शन गरेर आउनु होला। अब हामी जाँदैछौँ कमला देवी थान। अस्ति हाम्रो चाहिँ कमला देवी थान पहिला चाहिँ पुरानो थियो नि त, अनि बनाएर नयाँ बनाएको कमला देवी थान अस्ति, अनि पूजा लगाएको नयाँ बनाएर।
यो 6 बजेसम्म बसेको बेला, त्यो बेलासम्म आएको थिएन।
अहिले चाहिँ यहाँ यति ठुलो ठुलो मकै भइसकेको छ साथीहरू। हाम्रो पनि बाँदरले चाहिँ सबै त्यो धान चरो पनि आएको छैन, मकै फलेको पनि छैन होइन, सबै बाँदरले भाँचेर के खाएको होला है बाँदरले। नखानु, त्यो मकै फलेको भयो भने त खाएर अगाउँछ भन्नु, त्यो पनि छैन के। श्री सरस्वती माता की जय।
मुन्नाको अनि सानो भाउजूको अनि
गाइज हामी चाहिँ मैले झन्डै यहाँ छोडेको लोटा कलश
लोटा छोडेको मन्दिरमा, अनि कहिले लिन आउनु, टाढा छ,
अनि टाढा छ, टाढा त छैन नजिकै छ।
टाढा छ, 10 मिनटको बाटो, 5 मिनटको।
अनि कुन चाहिँले टप्काइसक्थ्यो नि, कहाँ भेटाइन्छ होइन।
अनि
अनि अब हामी चाहिँ फर्केको मन्दिरबाट, बल्ल पूजा सकियो। यहाँ चाहिँ त्यसरी के अरे त्यो कर्कल होइन, कर्कलो बेच्नको लागि लिन आउँदो रहेछ साथीहरू।
तिर्दैछ मान्छेले। हेर घाँस त कस्तो फ्याङ्न खुनु पार्छ,
त्यसरी टिप्दैछन्। पहिला खोले साग टिप्न आउँथ्यो सिमसाग, अहिले सिमसाग छैन है।
अहिले छैन नि,
अनि कर्कलो हुन्छ नि त खोलातिर, अनि व्यापारी मान्छेहरूलाई जे भयो नि बेच्नको लागि लगेर बेच्नुहुन्छ, लाजसाज मान्नुहुन्न व्यापारी अब ऊ भइसकेको हुन्छ नि त होइन।
चाहियो भने।
हामीलाई चाहिँ लाज लाग्छ गाइस, के हो र यस्तो। कति मजाले गुबा गुबा काटेर। कालो कर्कलो हो त यो? ओ दिदी कहाँ लगेर बेच्ने हो कर्कलोलाई?
यो काठमाडौँ।
काठमाडौँ? ए कहाँदेखि आउनु भयो?
काठमाडौँबाट आयो।
कसरी थाहा भयो त यहाँ कर्कलो छ भनेर?
यी दुःखले बताउँछ दिदीबहिनी, त्यो अब पूजाका थाल खाना त्यो आयो मन्दिर, हामी अब हिउँदो मन्दिरमा पूजा गऱ्यौँ, जङ्गल टिप्यौँ, के गर्नु जा।
अनि हो नि, के गर्नु दुःखले।
दुःखले बताउँछ हौ, सुखले बताउँदैन।
हो दिदी हो, लगेर बेच्नु। काठमाडौँदेखि आएको अरे हो, काठमाडौँदेखि। ल काठमाडौँ त यहाँदेखि धेरै टाढा पनि छैन नि है,
2 घन्टा लागिहाल्छ,
2 घन्टा।
टाढा नभए पनि।
त्यति साह्रो त होइन नि।
2 घन्टामा चाहिँ ठ्याक्कै पुग्छ डेस्टिनेसनमै, उहाँ रत्न पार्क होइन त।
2 घन्टा लाग्छ खपासीदेखिको।
सुते कति बारी सुत्नुभयो गेम हेरेर? अचम्म, वर्ल्ड कप लागेर केही छैन गाइज। मेरो घरमा परिवार सबैलाई, अब बाबुहरू पनि माथि सुतिरहेको होला। यस्तो छ हालत वर्ल्ड कपले। ऊ ऐ, केले जित्यो? स्पेनले जित्यो। स्पेनले जित्छ भन्दै थिइस् त। आम्मामामामामामा, यिनीहरूलाई वर्ल्ड कप लागेको, म एक्लै मन्दिर गएर आउनु पर्यो। ल आमामामा, कतिवटा चिप्स ए रातिलाई खाजा भनेर एउटा प्याकेट चाहिँ बचाएर राखेछ। कतिवटा खायो? चारवटा खायो होला यिनीहरूले। ल ए उठ उठ, 8 भइसक्यो। ल सुत्या सुत्यै। साथीहरू, म चाहिँ अब चिया खान लागेको, चिया खान्छु है त। आज चाहिँ म एक्लै साथीहरू, सबैजनालाई वर्ल्ड कप लागेर सुतिरहेछ। मैले चाहिँ यति दुईवटा चुरा लगाएँ, साउने हरियो भनेर चाहिँ पोते चाहिँ छैन लगाएको। पहिला पहिला धेरै रहर लाग्थ्यो, अहिले त खै के हो गाइस, बुढेसकालले छोयो क्या हो, केही लाउँ जस्तो नि लाग्दैन, केही किनौँ जस्तो पनि लाग्दैन। सबै कुरा उमेरमै हो कि क्या हो, रहर लाग्ने चाहिँ। ल स्पेनले जित्यो रे गाइस। कति मेस्सीको फ्यानहरू त के भयो होला, ढले होला बिचरा।
त्यहाँसम्म नै छ।
साथीहरू हेर्नु न, अस्ति न त्यत्रो जङ्गल कति पाखा पहेरो घुम्दा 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 एक मुठी निङ्ग्रो खोज्न सकिएन। आज हेर्नु यहाँ यति राम्रो निङ्ग्रो चाहिँ बेच्न ल्याएको रहेछ गाइस। मैले किनेको 50 रुपियाँ मुठा। खै
प्लस आलु।
अनि यहाँ आरु पनि केही आम्मामा स्याउ जत्रो जत्रो छ हौ आरु त है। यस्तो आरु खतरा छ है, अर्ग्यानिक है गाइस, अर्ग्यानिक। ए अलिअलि उ त्यो किराले नि खाएको रहेछ। 100 रुपियाँ किलो आरु, 50 रुपियाँ मुठा। के अरे यो निङ्ग्रो। ओ सरी, भरेको लागि तरकारी भयो मलाई। मेरो बुढालाई आरु मन परेको रे अनि किनेर ल्याउनु भएको गाइज। ए देख्न सक्नुहुन्छ मेरो बुढालाई अलिक सन्चो पनि छैन आजकल, होइन बुढा?
आलु
सन्चो नभए पनि खाना चाहिँ छोडिँदैन। ए हो कत्रो कत्रो छ हौ निङ्ग्रो पनि।
सानो ठुलो भयो।
यो केलाउनलाई सजिलो, काट्नु पर्ला जस्तो यत्रो यत्रो त है।
त्यो त काट्ने हो नि।
हेर्नु खोज्नलाई कति गाह्रो छ नि। 50 रुपियाँ ठिकै हो जस्तो लाग्यो मलाई त, 50 रुपियाँ मुठा त।
त्यही ठिक नि, यत्रो यत्रो ठुल्ठुलो छ ल।
अनि अस्ति हामीले ल्याएको त यस्तै यस्तो यस्तो पातै पात थियो, त्यही पनि आमामाम कम त गाह्रो भएको होइन, यस्तो यस्तोहरू चाहिँ थियो मैले खोजेर ल्याएको।
निङ्ग्रो।
अब भरेलाई तरकारी भयो नि आनन्द। तरकारी भयो भने पकाउन जाँगर पनि लाग्छ, तरकारी भएन भने च्याउ लाग्छ मलाई त।
अब यो सबै केलाएर राख्छु म।
डल्लो चिर्नुपर्छ।
को कोलाई मनपर्छ यस्तो निगुरो? ओइ आरू।
दामी छ। अब दिउँसो खान्छ भात बनाएर।
मिठो छ, कस्तो स्वाद रहेछ है। गाइस, निङ्ग्रो केलाइसकेँ मैले। यति हो है निङ्ग्रो चाहिँ, एक बाटा दुई छाक हुन्छ जस्तो लागिरहेछ। दुई छाक हुन्छ कि क्या हो। कति राम्रो राम्रो छ। यता हाम्रो हाकिम साहब खाना खाँदैछ। ऊ रातभरि म्याच हेरेर भर्खर। कस्तो लाग्यो स्पेनले जितेर तँलाई? खुसी। यो त स्पेनकै उसमा थियो क्यारे होइन? स्पेनले जितेर ऊ खुसी अरे। दादा उठ्या छैन। है, भर्खर उठेर आयो, आउनुभयो हाम्रो हिरो। रातभरि के अरे वर्ल्ड कप लाग्यो। है है, कस्तो लाग्यो तँलाई स्पेनले जितेर? खुसी लाग्यो? कसको त्यो उसमा थिइस् त सपोर्टमा? स्पेनै? आम्बो, ल दाजुभाइ नै स्पेन अरे। त निन्द्रामा तर्सिस भन्दै थियो त भाइले गोल भन्यो भन्दा। गोल भनेर यता तर्सेको अरे ल।
खोइ अनि त्यतिकै अनि उठाउन।
कस्तो निदाएको त।